खोटाङबाट सानो बच्चालाई छाडेर आएपछि अर्कैसँग अँगालेर सङ्गालेर सुतिरहेको बिहानको राति भेटियो। यति बेला केटालाई हामीले उठ्नुहोस् भन्दाखेरि एकछिन सुत्नु दिनुहोस्, अहिलेसम्म बिहानै छ, एकछिन आराम गर्न दिनुहोस् भनेर अटेरी गरिरहेको यो दृश्यमा देख्नु सक्नुहुनेछ। र हामीले लगभग आधी घन्टादेखि 2 घन्टासम्म उनीहरूलाई यसरी नै सुत्न समय दिउँ र अब के भन्छन् त उठिसकेर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कहाँ आइपुग्नुभयो सर? ए तपाईँको श्रीमती र तपाईँको जार चाहिँ यहाँनिर आनन्दसँगले चाहिँ सुतिरहेको हामीले भेटायौँ होइन। पुरै हाई हाई गरेर सुतिरहेको थियो जार, अनि श्रीमती चाहिँ उतापट्टि फर्केर सुतिरहेको थियो। अब तपाईँले नै हेर्नु मन लागिरहेको होला नि त त्यो भिडियो त।
लडेसुको।
अब हेर्नुहोस् है, यहाँ हामीले भिडियो चाहिँ खिचेको छौँ होइन, हाई हाई गरिरहेको अवस्था छ। अनि अब सपना पनि खासै राम्रो देखेको थिएन भन्ने खालको कुरा पनि छ
यता आउन।
हजुर।
जारको होइन।
अब सपना त अब त्यस्तै देख्यो होला।
अब तपाईँलाई आतुर भइरहेको होला यति बेला कतिखेर भेट्ने भनेर।
म आउँदैछु, 1-1.5 घन्टा पछाडि आइपुग्छु होला।
1-1.5 घन्टापछि आइपुग्नुहुन्छ।
हजुर।
कि प्लेनै चढेर आउनुहोस्
यो बोको त।
लान आइपुग्नु लाग्यो, अब लान कटेपछि त आइपुगिहाल्छ नि होइन?
भनेर।
लान कटेपछि त आइपुग्छ। ल अलिक छिटो आइपुग्नु, यहाँ फ्रेस हुँदै गर्छ।
हजुर। हुन्छ।
चिन्नुहुन्छ नि तपाईँको उयो के अरे तपाईँको अब जार नै भनौँ न,
चिन्छु नि, किन नचिन्नु, मैले देखेकै मान्छे हो क्या।
यो त पिलिक पिलिक गरेको छ। कसको कसको यो?
चिनेकै हो, गाउँकै हो।
गाउँकै भन्दा पनि देखेको हो, एक दुईचोटि बोलेको हो, ज्वाइँ ज्वाइँ भन्थ्यो क्यारे पहिला, अब अहिले के भन्थ्यो त्यो चाहिँ थाहा भएन।
कसले ज्वाइँ भन्थ्यो?
बिहे नै नगरी ज्वाइँ भन्छ।
त्यही मान्छेले।
कसलाई ज्वाइँ भन्थ्यो?
त्यही मान्छेले क्या पहिला ज्वाइँ ज्वाइँ भन्थ्यो क्यारे, अब के भन्थ्यो।
कसलाई चाहिँ ज्वाइँ चाहिँ?
कसलाई चाहिँ ज्वाइँ भन्थ्यो?
मलाई चाहिँ बहिनी भन्थ्यो नि त अहिले उसको
ए
ए हो र।
बुढीलाई। हजुर।
ला, कस्तो दाजु बहिनी कसरी बिहे गर्छ?
अनि अब
दाजुबहिनी होइन होला हौ।
दाजुभाइ त होइन,
हो र भाइ?
दाजुभाइ पनि हो र तपाईँहरू?
दाजु बहिनी भन्दा पनि तिनीहरू त्यो राई र के त त्यो हो क्या, राई र तामाङ छ, तामाङनीलाई बहिनी बहिनी भन्थ्यो क्यारे
ए
ए बनाएको बनाएको बनाएको।
त्यतिखेर, अब पहिला बनाएको।
ल ठिकै छ, छिटो आउनु, यहाँनिर अब छलफल गरौँ है।
हुन्छ।
कति घन्टामा आइपुग्नुहुन्छ तपाईँ?
एक डेढ घन्टा लाग्छ हो नि, अब यहाँबाट आइपुगिहाल्छ।
सुन्दै हुनुहुन्छ तपाईँको स्वर यता तपाईँको श्रीमतीले।
अब के भन्नु, सुनोस् न, अब नसुनेको धेरै दिन भयो होला, एक महिना हुनु लाग्यो होला।
हराएको कति भएको थियो? हराएको कति दिन भएको थियो सर?
हराएको नानीहरू चाहिँ कतिजना पो भन्नुभयो?
नानी मेरो एकजना हो,
ए कति वर्षको?
6 वर्षको छोरा छ एउटा।
छोराले पनि खोज्दै होला नि आमालाई त होइन?
अब बोल्छ होला नि अहिले, भरे बोलाउनु पर्छ।
ल तपाईँ आउनु कि एकछिन फोनमा बोल्नुहुन्छ कि?
होइन, फोनमा किन बोलिरहेको होला?
आतुर छ होला नि त तपाईँलाई सुन्नुको लागि आवाज।
होइन होइन, त्यति धेरै आतुर छैन कि।
ल ल
अहिलेसम्म नबोल्दा त भयो होइन, एकछिन नबोल्दा के
बिस्तारै आउनु।
आरामले आउनु, अब मान्छे भेटिसक्यो, टेन्सन नगर्नु।
मान्छे भेटेर टेन्सन नगर्नु, आरामले आउनु है त।
ओके।
ल भर्खर मात्रै यहाँ श्रीमान आइपुग्नु भएको छ भने जार यहाँ हेर्नुहोस्, जार र श्रीमती यहाँ छ। श्रीमान भर्खर काठमाडौँबाट आइपुगेको छ र हेर्नुहोस् एकदम डराइरहेको अवस्था छ, जार एकदम डराइरहेको अवस्था छ। हेर्नुहोस् कतातिर फोन गरिरहेको छ, श्रीमती गायब भइसकेको छ। यति बेला हेर्नुहोस् श्रीमान भर्खर मात्रै काठमाडौँबाट आइपुग्नु भएको छ। हेर्नुहोस्, नमस्कार सेवा र नमस्कार। तपाईँको श्रीमती भागिसकेको छ,
होइन।
भागिसकेको छ, तपाईँको श्रीमती भागिसकेको छ, जारले फोन लगाइरहेको छ।
अनि कता पुग्यो त अनि?
कहाँ भाग्यो अब तपाईँ ढिलो गर्नुभयो। ल त्यहाँ अघि म अचम्म लागेँ, त्यहाँ तपाईँहरूको अब त्यो सुतेको ठाउँमा पनि त्यो अब त्यो घरमा तपाईँहरूको बेड रुम पनि देखियो, तर त्यो घर नयाँ बन्दै रहेछ होइन। अनि त्यहाँ त्यस्तो मच्छरमा कसरी सुत्नुहुन्छ हौ तपाईँहरू?
है।
मच्छर त अनि यतातिर सबै ठाउँमा लाग्छ नि मच्छर त के।
हजुर टोक्दैन राति?
मच्छर त गाउँै लाग्छ नि।
राति टोक्दैन मच्छरले?
टोक्छ नि अनि मच्छरले भेटाएको टोक्दैन बिचमा के।
टोक्दा चिलाउँछ कि चिलाउँदैन मच्छरले टोकेको?
खै जानु न बस्नु।
तपाईँले मच्छर राति मारिदिन्छ, मार्नु न उठेर राति।
हँ?
मार्नुहुन्छ?
के?
किन मार्नु त्यसलाई चाहिँ दुख्दैन?
कसलाई? मच्छरलाई? त्यसले आफ्नो तपाईँको खुन खाइरहेको हुन्छ, ठ्याप्प गरेर मार्नु पर्दैन मच्छरलाई?
ए तपाईँ पनि अहिले एकछिन बस्नु भएको थियो, टोक्यो होला नि, मार्नुभयो?
मारेँ मैले त दुई तिनवटा। अनि त्यो थोरै थिएन त मच्छर त, त्यस्तोमै तपाईँ सुत्नुहुन्छ
ए सबै सुतेपछि अनि नसुत्ने हो त?
झोल लागेको थियो
त्यताको मान्छेहरू चाहिँ कहाँ जान्छ त अनि सुत्नुलाई?
होइन? उनीहरू त त्यो झुल लाउँछ नि त नि।
अनि हामीले चाहिँ झुल्लाएको थिएन।
झुल थियो, झुल थियो र मैले देखिनँ झुल। तपाईँहरू सुत्नु भएको यता अर्को भाइ, अर्को को अरे, को भाइ सुतेको ठाउँ मात्रै थियो झुल,
ए
त्यो दाजुहरू।
त्यो तपाईँहरू सुतेको थिएन झुल।
तपाईँले आँखै बन्द भइसक्यो त्यहाँ।
होइन, त्यो हामी आउँदै उक्रिरहेको थियो त झुल, उक्रिरहेको थियो झुल।
हजुर।
कति बजी हामी आयौँ थाहा छ तपाईँलाई?
खोइ
हामी कति बजी आयौँ थाहा छ तपाईँलाई? बिहान तपाईँहरू सुतिरहेको बेलामा कति बजी आयौँ?
खोइ थाहै छैन पनि।
अन्दाजी कति बजी होला?
कति बज्यो कति
भालेको डाकमा भन्नु न।
तपाईँले कति बजेको थियो नभन्नु न, उहाँले सोध्छु।
खोइ थाहा छैन,
अँध्यारै अँध्यारै थियो।
थाहा छैन,
तपाईँले हामी आउँदाखेरि को जस्तो लाग्यो आएको? तपाईँको श्रीमान आयो जस्तो लाग्यो होला होइन?
छैन,
को आयो जस्तो लाग्यो लु भन्नु त?
मैले थाहा पाइसकेको थिएँ हिजै आउनुहुन्छ भनेर।
हिजै थाहा पाइसक्नु भएको थियो? लु के थाहा पाउनु भएको थियो लु भनिदिनु प्रश्न ल।
तपाईँहरू नै आउँछ भनेर मलाई थाहा थियो हिजै, तर
अरू जोडीहरू पनि सम्पर्कमा आइहालोस् क्या तपाईँको जोडी देखेर। कसरी थाहा पाउनु भयो लु भन्नु त, त्यो अरू जोडीले पनि देख्छ।
हो है,
शङ्का लागिरहेको थियो
यहाँ नु इन्डियाबाट उता चुलाचुली इलामबाट एकजनाले चाहिँ विकले, विनोद विकले एउटाको श्रीमती तपाईँले त साउ मात्रै उठाउनु, त्यसले ब्याज पनि उठाएर इन्डिया लगेर आएछ।
हो
अँ उसले पनि देखोस्। कसरी थाहा पाउनु भयो अरे?
आउनुहुन्छ भनेर थाहा, त्यस्तो शङ्का चाहिँ लागेको थियो। अब भनौँ न
हामी आउँछ भनेर कसरी तपाईँले कसरी हल्ला हल्ला सुन्नुभयो? यो के गर्नुभएको? अलिक सकिसक्यो झार अलिक के कसरी थाहा पाउनु भयो भन्नु त?
शङ्का लागेको थियो भन्दा त भयो त नि, कसरी थाहा हुन्छ र?
अनि आउँछ भनेर थाहा हुँदा हुँदै पनि तपाईँहरू चाहिँ पुरा मच्छर ठ्याप ठ्याप मार्दै सुतिराख्नु भएको रहेछ।
अनि मच्छर नमारेर अनि के भन्दा
अनि हामी आउँछ भनेर थाहा पाउनु बित्तिकै टाप दिनु पर्दैन,
किन टापिदिने?
जति टाप्दै नि भेटिहाल्छु त।
त्यही त
टाप दिनु मन परेन। अनि त हामी आएको तपाईँलाई हामी आउँदा चाहिँ को आयो होला? जार आयो जस्तो लाग्यो सर, के आयो जस्तो लाग्यो तपाईँलाई?
होइन, तपाईँहरू मलाई देख्यो त्यहाँ हिजै कुरा भएको थियो, त्यहाँ एकजना त्यहाँ दाइ हुनुहुन्छ नि त, उहाँलाई कल कन्ट्याक्ट गर्नुहुने, त्यही थाहा भइसकेको थियो नि त।
अँ ए अँ तपाईँहरू इमान्दार चाहिँ इमान्दार रहेछ है। मैले यसो कुरा बुझाएँ त्यस्तो फटा चाहिँ होइन रहेछ।
अनि
जोसुकै जेसुकैले भनोस् होइन बहिनी, जोसुकैले फटा रहेछ यिनीहरू चाहिँ उयो भनोस् के जेसुकै भनोस्, तर म हामीलाई चाहिँ फटा जस्तो लागेन।
त्यही हिजो चौधरी दाइले तपाईँलाई कन्ट्याक्ट गर्नुभएको थियो,
तपाईँलाई थाहा भए पनि बसिराख्नु भएको थियो अनि इमान्दार रहेछ।
हिजै त्यहाँ हिजै कुरा गर्नु हुँदै थियो त।
त्यहाँ उता पछाडि काम गर्नुहुने
अनि
हिजो कुरा गर्दै हुनुहुन्थ्यो कतिखेर आउँछ
चौधरीले मैले सोधेँ।
सोध्नु भएको थियो। अनि पछि उहाँले तपाईँलाई कल
भनेर।
पहाडिया पहाडिया मान्छे थियो, सोधिरहेको थियो दुईजनाले
गर्नुभएको थियो, त्यहाँ अस्ति
एकछिन के भन्दै थियो अरे?
भन्दै थियो। पहाडिया पहाडिया मान्छे थियो, दुईजना मान्छेले सोधेको थियो भनेर भन्थ्यो।
नम्बर त्यहाँ छोडेर जानुभएको रहेछ, अनि कल गर्नु, अनि उहाँले कल गर्नुभएको थियो।
अनि तपाईँले के लाग्यो शङ्का त्यसो भन्दाखेरि?
ए उहाँहरू नै आउनु भएको होला जस्तो लाग्यो।
उहाँहरू भन्दा को को आउँछ आउँछ नि, उहाँहरू चाहिँ को चाहिँ
मिडियामा अब जसलाई दिएको थियो उहाँहरू आउने होला जस्तो लागिरहेको थियो।
आएपछि चाहिँ हामी यस्तो मजाले मुस्कान दिई दिई नयाँ मायासँग बोल्छौँ भनेर सोच्नुभयो कि हो?
खै अब थाहा भएन के।
त्यस्तो मच्छरमा नसुत्नु, ड्याङ्गो हुनसक्छ है तपाईँहरूलाई।
हो र, मसरले टोक्दा डेङ्गु हुन्छ र नहुनु पर्ने त हो।
अबदेखि ड्याङ्गो हुन्छ नि हौ, त्यो नसुत्ने त्यस्तो मच्छरमा।
हो र, हामी त त्यस्तैमा सुत्दिने त।
हेत्तेरिका झुल अलिकति अलिक डबल झुल लाउनु क्या। अनि त्यो थोरै मच्छर त्यहाँ ढाडिरहेको थियो, सबै खुनै खुन खाइरहेको थियो।
डबल होइन, यहाँ पाँचवटै खप्ट्याउने कुरो हुँदै थियो हाम्रो, तपाईँहरू आइपुगिहाल्नुपर्छ र पो त।
हो र, तर सुत्दा पनि पुरै अलग अलग सुतिराख्नु भएको थियो होइन। अनि तपाईँ त तपाईँ यस्तो आनन्दको के अरे, के भन्नु, झार सकिएछ हौ तपाईँको उयो।
कहाँ त टाँसेर सुत्छ
तपाईँ सुन्नु न, तपाईँ यति आनन्दको मान्छे हो कि मलाई आनन्द लाग्यो कि तपाईँसँग क्या। हामी आएको छौँ, तपाईँ यस्तो गरेर यस्तो कसरी गरेर बस्नु सुत्नुभएको थियो थाहा छ? म अहिले देखाइदिन्छु, बिर्सिनु भयो? यहाँ पक्रिनुहोस् त एकछिन। यसो गरेर सुत्नुभएको थियो, एकछिन पक्रिनु न,
म पक्रिन न।
भयो नदेखाउनु।
अनि फेरि मैले तपाईँको इन्टरभ्यू लिन थालेँ भने के गर्नु?
नपक्रिनु न, यहाँ हेर्नु न, लिनु न, के हुँदैन। यस्तो गरेर आनन्द गरेर पुरा बसेर एकछिनमा उठ्छौँ भन्दै सुतिराख्नु भएको थियो होइन तपाईँ?
अनि त्यहाँ अरू सुत्नु भएको थियो नि त, अनि किन डिस्टर्ब गर्नु, त्यहाँ अरू दाजुहरू थियो नि त।
एकदम। ए अरू पनि सुत्नुभएको थियो? ए यस्तो आनन्दको मान्छे तपाईँ ढुक्कको मान्छे हो क्या,
ए एकदम ढुक्क।
बिन्दास है,
अनि
उहाँ चाहिँ कसरी सुत्नु भएको थियो?
बिन्दास। तपाईँ कसरी सुत्नुभएको थियो थाहा छ तपाईँलाई?
किन थाहा नहुनु त, आफू सुतेको चाहिँ थाहा हुँदैन।
कसरी सुत्नुभएको थियो? अनि हामी आउँदा चाहिँ हेलो हेलो भन्दा चाहिँ किन चुपचाप लागेर सुनिराख्नु भएको?
अनि नसुनेर के गर्नु
उता फर्केर सुत्नुभएको थियो,
अब त भएन,
नयाँ मायालाई हेर्दै सुत्नुभयो।
हेरेन।
अब त्यस्तो
के हेर्नु भएको थियो उहाँले?
उतापट्टि फर्केर सुतिराख्नु भएको थियो होइन? तर त्यो म चाहिँ एकदमै माया लाग्यो क्या तपाईँको त्यो मच्छडमा, मच्छड घाँटीमा त्यस्तो मच्छडमा सुत्नु चाहिँ गाह्रो हुन्छ। दर्शकवृन्द, हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। अब उहाँको जार आउन बाँकी नै छ। अब जार आएपछि यहाँनिर के हुन्छ?
हिरोको इन्ट्री हुनै बाँकी छ भन्नु न होइन।
भिलेनको इन्ट्री भइसक्यो होइन, भिलेनको इन्ट्री भइसक्यो, तर इमान्दार खालको भिलेन हेर्नुहोस्। अब हिरो कस्तो गरेर आउँछ। साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि हात यो फलाम छ भन्दै आयो भने तपाईँ के गर्नुहुन्छ?
के गर्नु र अब, फुलमाला लिएर स्वागत गर्नु कि के गर्नु भन्नु न, तपाईँले यसो टेक्निक सिकाइदिनु त।
अब यहाँ सुन्नु, तपाईँले लु के गर्नु, फुलमाला लिनु पठाउनु। अब उहाँ त तपाईँ 100% जाने कि नजाने भन्नु। अहिले तपाईँको श्रीमान नआउँदाखेरि यसमा पनि सोध्छौँ हामी, श्रीमानसँग जाने नजाने अहिले लिएर जान्छु भन्नु।
नजाने।
जाँदै नजाने,
नजाने।
एक नजाने, दुई नजाने, तिन नजाने, जाँदै नजाने भनेपछि के गर्ने त?
नजाने। नजाने।
अब फुलमाला ल्याएर खदा लगाएर अहिलेको लागि बिदा गरौँ।
गर्नु न।
गर्नु अरे के गर्नु? तपाईँले पनि भन्नु। अब उहाँ त जाँदै नजाने भन्नु भयो, जाँदै नजाने भन्नुभयो, तपाईँले बाजी मार्नुभयो होइन? अब तपाईँको जार आउँदै हुनुहुन्छ, तपाईँ त पुरा मुस्कान छाइराख्नु भएको छ, मलाई नै मन परायो, म त हिरो नै रहेछु भने तपाईँको मनमा होइन यति बेला भइरहेको होला।
अनि के गर्नु त? ए
अब के गर्नु त? तपाईँसँगै जाने भन्ने छ, उहाँले त तपाईँलाई नै रोजिसकेको रहेछ, तपाईँलाई नै खोजिसकेको रहेछ होइन, तपाईँको मायालाई बुझिसकेको रहेछ। अब तपाईँको जार आउँदै हुनुहुन्छ, अहिलेको लागि चाहिँ हामी के गरौँ त? अब यसो फुलमाला यसो खदा सदा लगाएर स्वागत गरौँ कि नगरौँ?
गरिदिउँ न, के छ र, लिनु पठाइहाल्नु न।
एकदम भाइ किन्नु पठाऊ। भाइ कहाँ गयो हाम्रो भाइ?
लु त।
खदा लिएर आऊ, पैसा म दिन्छु। यो शुभ दिनमा पक्कै पनि अब जार आउनु बाँकी छ हामी। हजुर भन्नुहोस्, नलजाउनुहोस्, एक दिन मरेर जाने जिन्दगी हो, खुलेर बोल्नुहोस्। तपाईँले पनि स्वतन्त्र रूपमा बाँच्न सक्नुहुन्छ। त्यस्तै पिट छ भने कुनै चेलीको चाहिँ, कुनै चेलीले यातना सहेर दुःख सहेर बस्नु मिल्दैन। हेर्नुहोस्, आफ्नो स्वतन्त्र जिन्दगी बाँच्नु पाउँछ है। गल्ती त गरेकै हो, गल्ती त गरेकै हो उहाँहरूले।
हजुर हजुर, फेरि
एउटा छोरी, एउटा छोरा कि छोरी भयो, एउटा छोरालाई छोडेर आउनु भनेको त्यो ठुलो गल्ती हो।
छोरा।
तर श्रीमानले त्यसरी यातना दिन्छ भने सही निर्णय पनि गरेको हुन्छ है। यो कमेन्टमा गाली नगरिदिनु होला, बुझिदिनु होला उहाँहरूको चोखो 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 प्रेमलाई, चोखो मायालाई। अब श्रीमान नआइपुगिकन, तपाईँको जार नआइपुगिकन अहिले नै हामी गरौँ के काम भने स्वागतको कार्यक्रम गर्नको लागि गरौँ है।
गरिदिनु,
पठाउँ हामी किन्नको लागि, के के किन्न पठाउँ ल?
पठाइदिनु दिनु। अब खोइ तपाईँलाई नै थाहा होला, अब तपाईँहरूले कतिजनालाई स्वागत गर्नुभयो होइन, कतिजनालाई बिदाई गर्नुभयो त्यो त होइन हो, त्यो त त्यो तपाईँहरूलाई थाहा हुन्छ नि त।
होइन, हामीले धेरैलाई गरेको छौँ, धेरैलाई बिचरा त्यो
अब हामीलाई त के थाहा, अब कसैलाई कोही स्वागत गरेको छैन, केही गरेको छैन।
ओ हामीले नि खदा लगाएर, जारले जारलाई खदा लगाएर होइन,
हो भइगयो त।
सर सम्मानका साथ
सर समानका साथ हामीले ऊ के अरे त्यो केमा कुन ठाउँ उयो हो, धनकुटामाथि अदालत यतापट्टि चाहिँ जारले चाहिँ जार जार स्वागत गरेर पनि हामीले गराएको छौँ है त्यो कामहरू।
हो हो भइगयो त नि। त्यही अब तपाईँहरूलाई थाहा छ क्या, अब तपाईँहरूले कतिलाई बिदाई गर्नुभयो, कतिलाई स्वागत गर्नुभयो होइन, त्यो त अनि हामीलाई भन्दा तपाईँहरूलाई थाहा छ के के चाहिन्छ भन्ने कुरा, के के ल्याउनु पर्ने भन्ने कुरा।
हजुर हो हो, खदा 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 ल ल।
अनि भइगयो त नि, ल्याउनु लगाउनु भइगयो त नि। अनि
तपाईँले भरे जार आउनुभयो भने उहाँ अब के गर्नुहुन्छ, प्रश्न बोल्नु न तपाईँ,
बोलेको छैन।
गुनगुनाइराख्नु, के गीत गाउँदै हुनुहुन्छ? गाउनुहोस्, तपाईँको स्वर छ भने, तपाईँको स्वर कला र गला लुकेको छ भने देखाउनुहोस् संसारलाई।
देखाउनु न अनि तपाईँहरू।
तपाईँ आउँछ गीत गाउनु?
आउँदैन।
अनि अघि यता म बोल्छु, यो नयाँ मायासँग बोल्छु, तपाईँ त्यहाँनिर अँ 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 गर्नुहुन्छ।
एउटा गीत गाइहाल्नु, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु भन्ने गीत गाइदिनुहोस् त।
आउँछ ल सर, हामी गाउँ ल।
आउँदैन आउँदैन।
गीत गाइदिनुहोस्।
विक्रमजी,
हजुर।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग सधैँ भेट्ने कसम खाँदैछु। कस्तो छ स्वर मेरो?
एकदम।
ल तपाईँको पालो एउटा गाइदिनुहोस्। मलाई मात्रै गीत गाउनु लाउनुहुन्छ मिता?
म गाउने भए त नि कहाँ यो स्थितिमा हुन्न थियो नि।
अनि त्यस्तो भएन नि त, मैले मात्रै गाउने होइन नि त।
अब त्यो त जसलाई गाउन आउँछ उसले पो गाउने हो त नि, होइन?
होइन, एउटा गाइदिनुहोस् न तपाईँ, एउटा गाइदिनुहोस् न। कुन गाउँछ?
मलाई आउने भए त अनि म त गाइहाल्थेँ नि हौ, तपाईँले भन्नै पर्दैन थियो नि।
होइन, कुनै एउटा गाइदिनुहोस् न, एउटा
बन्द म त गीत भनेपछि त है आउँदै आउँदैन।
सायरीहरू।
सायरी त त्यो झन् कहाँको कुरा कहाँको नि
अनि कसरी चाहिँ पट्याउनु भयो बिना सायरी,
कसरी पटाउनु भयो त?
खोइ।
बिना गीत, बिना म्युजिक?
फेरि गर्नु न, यता यता बोल्यो भने यता गर्नु चाहिँ के भन्नु खोज्नु भएको त्यो चाहिँ?
केही भनेको छैन,
अब तपाईँको श्रीमान आउँदै हुनुहुन्छ, तपाईँ श्रीमानसँग नजाने भएपछि अब खदा सदा लगाएर त बिदा गर्ने होला नि त होइन श्रीमानलाई?
थाहा छैन। गर्ने नि अब बिदा नगरेर के गर्नु,
के गर्ने तपाईँ? बाबा तपाईँ खदा हाल्नुहुन्छ?
हालिदिन्छु।
हालिदिनुहुन्छ। त्यो खदा चाहिँ किन्ने पैसा कसले दिने त? हामी दिने कि तपाईँले दिने?
यो त तपाईँहरूले दिनु पऱ्यो नि हौ, तपाईँहरूले ल्याउनु परेन।
हामीले ल्याउनु।
अनि यो अनि यत्रो तपाईँहरूले यति दुःख गर्नुभएको छ नि।
लु होइन, खदा ल्याउनु पर्छ अहिले, खदा ल्याउँ त,
ल ल त्यति गरिहाल्नु।
गरिहाल्नु, ल्याउनु। गाईघाट नदी छ
बिदा गर्नुभन्दा पहिले त स्वागत गर्नु पऱ्यो नि त, होइन? एकैचोटि बिदाको कुरा नगरौँ न, स्वागतको कुरा गरौँ न।
हो, स्वागत गर्नु पहिला।
अनि
तपाईँले नै अहिले तपाईँको जार आउनु बित्तिकै तपाईँले स्वागत तपाईँले गर्नु है, हामी गर्दैनौँ।
भइहाल्छ नि त कुन ठुलो कुरो हो र?
तर हामी यता बसौँ, तपाईँ यता बस्नु, अलिकता यता यता बसेर पर टाढा टाढाबाट स्वागत गर्ने होइन, नजिकबाट स्वागत नगर्ने। सुन्नु हेट भरे केही हुन्छ हुन्छ तपाईँहरूको, फेरि
नजिकबाट गर्दा चाहिँ के हुन्छ र? के हुन्छ र?
टाढाबाट गर्ने है। कहाँ आउँदै हुनुहुन्छ अरे? फोन आएको छैन? कहाँ आइपुग्नु भयो? धेरै टाइम लाग्छ, लाउसक्यो। तपाईँ जारको इन्तजारमै हुनुहुन्छ है? अब पर्खिने कति घन्टासम्म पर्खिने जारलाई?
जतिखेरसम्म आउँदैन त्यतिखेर पर्खिनु पऱ्यो नि त नि।
तपाईँ कति कति बजीसम्म पर्खिनुहुन्छ तपाईँ
कति बजीसम्म भयो
तपाईँको श्रीमानलाई, पूर्व श्रीमान
आउँदै होला। अनि अब
पर्खिनुहुन्छ तपाईँ?
नपर्खेर के चाहिँ गर्ने,
अब चाहिँ श्रीमानसँग अब छुट्टिने दिन होइन, यो दिन रहेछ तपाईँको होइन? घरिघरि त आँसु झर्नु खोज्छ होला नि त
किन झर्छ?
श्रीमानसँग छुट्टिने दिनमा,
झर्दैन।
झर्दैन होइन? तपाईँले पीडा दिइरहेको छ नि त श्रीमानले, त्यही भएर झर्दैन होइन? अहिले उहाँ आएपछि पनि हामी सोध्छौँ होइन, अघि पनि मैले भनिसकेँ, त्यत्तिकै चाहिँ श्रीमतीले छोडेर जाँदैन होइन, उहाँहरूको पनि कथा व्यथा बुझ्नुपर्छ हामीले। त्यस कारणले एउटा यो जनचेतनामूलक भिडियो पनि हो। तपाईँहरूले पनि आफ्नो श्रीमतीले पीडा दिँदै हुनुहुन्छ भने, श्रीमानलाई पीडा दिँदै हुनुहुन्छ भने होइन, त्यस्तो नगर्नु होला भन्न चाहन्छु। किन भन्नुहुन्छ भने एक दिन सबैले यो संसार, यो धरती छोडेर जानुपर्छ होइन। बाँचुन्जेल त हाँसी खुसी बाँच्नु पर्छ है। त्यस कारणले यसरी नगर्नु होला। हेर्नुहोस्, आज त्यो चोटले गर्दाखेरि, त्यो पीडाले गर्दाखेरि आज यी बहिनीले उहाँको भनाइअनुसार चाहिँ आज ती श्रीमानको यातनाले गर्दा जाँड रक्सी खाएर कुटपिट गर्ने चाहिँ हरेक कुरा तँभन्दा भर्खरको केटी ल्याउँछु भन्ने त्यस्ता त्यस्तै वाद विवादले गर्दाखेरि आज नयाँ मायालाई रोज्नु पर्यो। यस्तो भोलि तपाईँको जिन्दगीमा पर्छ भन्नु सकिँदैन। त्यस कारणले गर्दाखेरि यस्तो व्यवहार आजैबाट छोडौँ भन्ने एउटा जनचेतनामूलक भिडियोलाई सक्दो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। र अब तपाईँलाई पनि सोध्न चाहेँ, यसरी नै फेरि पनि अर्को श्रीमान श्रीमतीको श्रीमानहरूले श्रीमतीलाई कुटपिट गर्यो र तपाईँलाई चाहिँ म्यासेजमा मेरो श्रीमानले कुटपिट गर्यो तपाईँसँगै आउँछु भन्यो भने त फेरि त्यसलाई पनि अँगाल्नु सँगाल्नु हुन्छ होला नि।
एउटा कुरा तपाईँ चाहिँ त्यस्तै प्रतीक्षामा हुनुहुन्छ हो, कसले हो त्यस्तै प्रतीक्षामा हुनुहुन्छ क्या तपाईँ, भन्नु त?
होइन होइन
त्यो त यस्तो हो नि त, अब तपाईँको मनमा जस्तो लाग्ने हो त्यस्तै अरूलाई पनि सोच्ने हो, सोध्ने हो, होइन? तपाईँको मनमा चाहिँ के लाग्छ भन्नु त?
होइन, मेरो चाहिँ मैले चाहिँ के सोचेर भने
जस्तै नि अब एकपल्ट गल्ती गरेर अब एकपल्ट जीवनसाथी रोजेपछि अनि फेरि तपाईँले बिहे गरेपछि फेरि तपाईँ पनि त्यस्तै सोच्नुहुन्थ्यो, कोही भेटिए त हुन्थ्यो, त्यही सोच्दै हिँड्नुहुन्छ कि के गर्नुहुन्छ भन्नु त?
होइन होइन, उहाँले चाहिँ तपाईँलाई त्यो कथा व्यथाहरू सुनाएछ नि त, तपाईँलाई उहाँको पीडा सुनाएछ।
त्यो त हो, त्यो
तपाईँको पीडा सुनाइसकेपछि तपाईँको मन चाहिँ प्लास्टिक पक्ले जस्तै पग्लिगएछ होइन?
प्लास्टिक पक्ले जस्तै पक्लेछ। त्यस कारणले तपाईँले उहाँले अपनाउनु पुग्नुभएछ, रोज्नु पुग्नुभएछ। बा भोलि गएर पनि कसैको श्रीमतीलाई पनि त्यस्तै पीडा दियो भने तपाईँको मन फेरि प्लास्टिक झैँ पक्लिएर बा कतै ल्याउनुहुन्न कि भन्ने कुरा मात्रै गरेको सर।
होइन, त्यो त अब त्यो तपाईँलाई के लाग्छ भन्नु त पहिले, तपाईँको मनमा के छ?
अब यो बा भोलि त्यस्तो हुन्छ कि भन्ने एउटा
त्यो भोलिको कुरा देख्ने भएदेखि होइन यस्तो घटनाहरू नै घट्दैन नि। तपाईँलाई अघि पनि भनेको होइन, त्यो पछि घट्ने घटनाहरू पहिले नै थाहा हुन्छ र पहिले पछि के हुन्छ अब के थाहा। अब भोलि तपाईँ अहिले हाम्रो इन्टरभ्यू लिइराख्नुहुन्छ, अब अरूको इन्टरभ्यू लिने आशासमै तपाईँ मर्नुभयो भने फेरि के गर्नुहुन्छ लु भन्नु त।
तपाईँले हो
अब तपाईँले होला अब यस्तै जोडीहरूको भिडियो बनाउँदै लाउने, त्यो सोच्दा सोच्दै भोलि तपाईँ फ्याट्टै मरिहाल्नु भयो भने अनि तपाईँको त्यो पछि कुरा थाहा हुन्छ?
तपाईँले त मलाई त डिप्रेसनै पार्नु हुँदो रहेछ त, म त भागेर जाउँ के हो होइन।
अनि त्यस्तो भयो नि त कुरो।
को
बहिनी।
भन न, इन्टरभ्यू लिँदैछौँ हामी यहाँ, भन न,
के भन्नुहुन्छ बहिनीले? बहिनीले के भन्नुहुन्छ? बोल्नु के भन्दै हुनुहुन्छ? बा इमर्जेन्सी काम हो कि?
यहाँ भाइरल हुँदैछौँ है भन न। होइन, बुझ्नु भयो नि कुरो।
एकछिन सुन्छु मलाई के भन्नुहुन्छ।
के न कि बिहा छैन।
स्पिकर अन गर्नु न, म सुनौँ न।
ल ल राख अहिले गर्छु।
मैले सुन्नु हुँदैन, सुनौँ न के भन्नुहुँदैछ। बा उनीहरूले अर्कै कुरा, उनीहरूको कुरा छ कि उतै लगेर पुरानो भेनासँग राख्ने कुरा छ कि
होइन,
के भन्नुहुन्छ?
के गर्दैछस्?
कहिले आउने यता घर भन्नुहुन्न? अब तपाईँको उहाँ नबस्ने भइसकेपछि तपाईँले अब उता गाउँमै लगेर राख्ने होला नि त श्रीमतीलाई,
अब हेर्दै जानुपर्छ कता राख्ने,
कि विदेश जानुहुन्छ?
त्यो त जानुपर्छ नि। अब हेर्दै जाउँ न पछिको स्थिति के हुन्छ होइन, गर्दै जाउँ,
अब
सङ्घर्ष गर्दै जाउँ, के हुन्छ।
नबस्ने भएपछि त अब कानुनी रूपमा कानुनी कारबाही पनि गर्नु, कानुनी कारबाही कानुनी रूपमा चाहिँ डिभोर्स गर्नु पर्यो। त्यसपछि त अब नयाँ बेहुला बेहुली हुन्छ, घरमा लगेर भित्राउनु पर्ने पनि हुन्छ होइन। तपाईँको बुवा मम्मी सबैलाई थाहा भइसकेको छ कुरा।
अनि त्यो गाउँमा थाहा हुँदैन त, थाहा भइहाल्छ नि।
के भन्दैछ, मेरो छोरा फटारै छ, अर्काको चाहिँ श्रीमती टिपेर हिँड्यो भन्दैछ कि बा?
खै मलाई त केही पनि भन्नुभएको छैन।
फोनमा
गाउँतिर भन्नुभन्दा होला नि।
कुरा हुन्छ मम्मी बाबु?
छैन, भएको छैन।
छैन, डराइराख्नु भएको होला तपाईँ घर परिवारसँग। अब गल्ती गरेँ मैले, माफ मागौँ, अब लिएर आउँछु भनेर भन्नु न, अब के गर्नु, अब गल्ती गरिहाल्नु भयो होइन। अब तपाईँले पनि उहाँको मर्म, उहाँको कुरा, उहाँको दुःख बुझेरै चाहिँ तपाईँले पनि अब अपनाउनु भएको रहेछ भन्ने बुझ्यो हामीले होइन। अब जार आउनै बाँकी छ, सत्य तथ्य फेरि यसमा खोलिन्छ होला जार आएपछि होइन, हो कि होइन?
त्यो त खोलिहाल्छ नि, त्यो त कहाँ नखोल्ने कुरा हुँदैन।
र सम्पूर्णले तपाईँहरू दुईजना नवजोडीहरूलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशबाट?
के भन्नु म के न के,
अर्काको बुढी चाहिँ ल्याउनु नहुने रहेछ।
भन्नुहोस्
तपाईँ नै भनिदिनु न के के भन्नुपर्छ।
अब होइन, अब भनिदिनु न तपाईँले। अब सन्देशमूलक भिडियो पनि हो यो एउटा होइन, होइन अर्काको अब चाहिँ श्रीमानले श्रीमतीहरूलाई यसरी यातना पीडा नदियोस् भन्ने खालको एउटा भनिदिनुहोस् न। कतिपय तपाईँ मात्र होइन, कति छन् होइन अर्काको श्रीमती लिएर उडाइदिने, माया गर्ने श्रीमानकै श्रीमती उडाइदिनेहरू, उहाँहरूलाई भन्नु न के भन्न चाहनुहुन्छ?
छ हो, म त भन्नु आए त भनिहाल्थेँ नि, भन्नु आउँदैन। मेरो तर्फबाट तपाईँ नै भनिदिनु हो।
होइन, तपाईँले भनेको अर्कै हुन्छ, मैले भनेको अर्कै हुन्छ।
अनि म त त्यस्तो बोल्नु त आउँदैन।
बहिनीलाई सबैले हेरिराख्नु भएको छ देश विदेशबाट होइन।
भयो क्या,
ऊ हेर न, कुरै नबुझिने गरी तपाईँ गर्नुहुन्छ।
हेर्नुभयो भने अब राम्रो हो, हेर्नु राम्रो त नि।
किन तपाईँ त्यो कुरै नबुझिने गरी चाहिँ किन बोल्नुहुन्छ तपाईँ? बा त्यसरी नै कुरै नबुझिकन गर्थ्यो श्रीमानको रिस उठ्थ्यो पहिला,
हुन्छ,
प्रष्टै बोल्नुहुन्थ्यो श्रीमानसँग,
प्रष्टै त बोल्थ्यो त नि, नबोल्थ्यो नि त।
अनि गनगनाइराख्नुहुन्छ, गरिराख्नुहुन्छ,
गनगनाएको छैन।
गनगनाएको छैन। अब कतिखेर आइपुग्नुहुन्छ उहाँको?
अब टाइम लाग्छ अझै।
अझै टाइम लाग्नेछ, अब पर्खिराख्ने हो त, इन्तजार गरिराख्ने हो?
के हुन्छ तपाईँहरूको के छ समस्या, गर्ने कि जाने?
अब श्रीमान नआएको
गर्नु सक्नुहुन्छ भने गरौँ, गर्नु सक्नुहुन्न त
तपाईँको जार कहाँबाट आउँदै हुनुहुन्छ थाहा छ तपाईँलाई?
त्यो किन थाहा नहुनु त नि, त्यो तपाईँलाई नै थाहा होला नि, भन्नु न भने।
कहाँबाट आउँदै हुनुहुन्छ? होइन, तपाईँलाई पनि थाहा होला नि कहाँबाट आउँदै हुनुहुन्छ, कहाँबाट आउँदै?
अमेरिकाबाट आउँदैछ हौ होइन।
दया आङ्ग्राई जस्तो, दया आङ्ग्राईको एक्टिङ गर्नुभयो त अहिले त सर तपाईँ है, दया आङ्ग्राईको एक्टिङ गर्नुभयो त हो। तपाईँको श्रीमान कहाँबाट आउँदैछ बहिनी थाहा छ तपाईँलाई?
खोइ मलाई के थाहा, बोलेको भए थाहा हुन्छ।
काठमाडौँबाट तपाईँहरूलाई भेट्नको लागि आउँदैछ नयाँ जोडीलाई
शुभकामना दिन।
शुभकामना दिन। अनि तपाईँको श्रीमानको भनाइ हामीले त फोनमा थियो, म जसरी पनि तानेर पनि म मेरो श्रीमतीलाई लान्छु भन्थ्यो त अघि हामीलाई, तानेर पनि लान्छ अरे। तपाईँ तानेर लगेको खण्डमा दिने कि नदिने फेरि?
होइन, अब उसको मर्जी हो नि त, ऊ कोसँग जान्छ होइन।
हजुर, ऊ जाँदिनँ भन्यो भने तानेर तानेको तानै गऱ्यो भने यसरी यसरी
अनि त्यो पनि त अब तपाईँहरू पनि अब तपाईँहरू भएको त त्यही उसले तानिन्जेल हेरिराख्ने त होइन होला नि त होइन, के हेर्दै बसिराख्नुहुन्छ
अधिकार त पाउँछ नि त आफ्नो श्रीमती जाने।
होइन। अब उसको पनि अधिकार हुन्छ नि त, हो कि होइन भन्नु त। अब उसले के भन्छ, अब तपाईँले उसको मात्रै ऊ अधिकार खोजेर भएन नि त, उसको पनि खोज्नु पर्यो। अब तपाईँले उसको अधिकार हो भन्दै उसले तानेर लाँदा उसको राजी नभइकन उसले जबरजस्ती तानेर लान्छ भने तपाईँहरू त भिडियो बनाउँदै यस्तो गर्दै त लो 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 तान तान केटा तान, तैँले हामीलाई पहिले नै गरेको कन्टेन्ट this केटा तान भनेर त हेरी त राख्नुहुन्न होला, हो कि होइन भन्नु त? कि त हेरिराख्नुहुन्छ अनि के गर्नुहुन्छ त्यतिखेर?
फेरि राखिँदैन। तपाईँले चाहिँ अति नै माया गर्नुहुँदो रहेछ भनेर बुझ्यो क्या, अति नै अति नै माया गर्दैछ पुरानो मायालाई होइन, ए नयाँ माया भनौँ न तपाईँको लागि होइन, साह्रै माया गर्नुहुँदो रहेछ तपाईँले भनेर बुझ्यो।
माया गरिन्थ्यो र पनि त अब आफ्नो इज्जतको ख्याल नगरी होइन यसरी हिँड्यो, सबैको अब इज्जतै फ्याले जस्तो त भयो होइन, अब यसरी बेइज्जत भएर हिँड्यो नि त
तपाईँले चाहिँ अलिकति अलि ओ तर अलिकति तर चसक चसक अलिअलि डर पनि रहेछ, बा तानेरै लगिदिने हो कि मायालाई भनेर होइन।
होइन। अब उसको उनीहरूको अधिकारको कुरा हो होइन। अब उसले पनि त अब उसले के भन्छ, अब उसले जान्न भन्दैमा उसले लानु पनि पाउँदैन नि त। तपाईँहरूको के छ विचार? उसलाई मात्र न्याय दिने कि उसलाई पनि न्याय दिने कुरा छ भन्नु त?
सही कुरा हो, दुईतर्फी हो। हामीले न्याय दिने होइन, हामी चाहिँ न्यायालयसम्म कुरा पुऱ्याउने हो।
अनि पुर्याउने अब तपाईँहरूको पनि त अनि छ नि त अधिकार। अब यही माध्यमबाट त उसलाई ल्याउनु भयो होइन, यता अब हामी अब भेट भइयो।
भेटघाट भइयो,
अब तपाईँहरूको चाहिँ के छ विचार? उसलाई तानेर लानु दिने छ कि अब उसको पनि केही त्यो कुरा अब उसको पनि कुरा बुझेर के छ कुरा
जबरजस्ती हुँदैन।
राजी कि बिराजी हुन्छ हौ
र त अनि के छ त नि कुरा तपाईँहरू? अब म भन्छु तपाईँहरूलाई, अब उसले जबरजस्ती गरेर उसको राजी बिना उसले जबरजस्ती तानेर लानु खोज्छ भने तपाईँहरू के गर्नुहुन्छ?
हामी।
तपाईँहरू के गर्नुहुन्छ?
तपाईँले चाहिँ तानेर लान्छै भनेर तपाईँ नचिन्तामा हुनुहुँदो रहेछ होइन।
होइन, त्यो त चिन्ताको कुरा त होइन के। अब एउटा कुरा तपाईँहरूले पनि यो कुरा भन्नु पऱ्यो नि त, के गर्नुहुन्छ त्यतिखेर भन्नु त?
त्यो जबरजस्ती हुँदैन कि, तर तपाईँ चिन्ता चाहिँ एकदमै चिन्ता रहेछ।
अनि हुँदैन, त्यो त चिन्ताको कुरा होइन, चिन्ताको कुरा त
तर साह्रै माया गर्नुभएको ठिकै छ, नयाँ माया हो, नयाँ जिन्दगी हो होइन।
अब त्यही माया थियो र त माया भएर त अब हिँड्यो होइन।
हो
अब आफ्नै इज्जत, घर परिवारको इज्जत फ्यालेर होइन यसरी भाइरल हुँदै हिँडिरहेको छौँ त, थाहा छैन तपाईँलाई?
हजुर, ल ल पक्कै पनि।
म एकछिन बोल्छु अब।
ल अब एकछिन उ गरौँ,
जस्तो सुन सुन भाइ, यति कन्टिन्यू, म थोरै थोरै मात्रै। ओके, म तपाईँलाई नै क्वेसन गरिहालेँ कि जस्तो उहाँ त विवाहित नारी हो, छोरा भएको तपाईँको नजिकै सबै कुरा थाहा छ तपाईँलाई होइन?
गर्नुहोस्। थाहा छ।
थाहा हुँदा हुँदै पनि अर्काको श्रीमती उडाउनु त राम्रो होइन नि त।
त्यो त राम्रो होइन होइन, त्यो त थाहा छ है मलाई पनि। अब एउटा कुरा नि त, अब ऊ र म त
त्यो पनि गाउँ गाउँ उहीँ त्यहीँको रहेछ। अझै तपाईँ जतिको मान्छेले त चाहिँ उहाँको श्रीमान चाहिँ कहीँ गएको बेलामा होइन गाउँको बहिनीहरू तिमीहरू चाहिँ बिग्रिनु हुँदैन भनेर सम्झाउनु बुझाउनु पर्ने ठाउँमा चाहिँ तपाईँ चाहिँ गाउँको बहिनी त नि विवाहित नै भए पनि अब पहिला ज्वाइँ नै भन्नुभएको रहेछ, अनि ज्वाइँलाई नै जार बनाइदिने तपाईँ।
त्यही त हो नि। अब यस्तो नि त, मान्छेले जे कुरा पनि अब सोचेको कुराहरू अब पछि के हुन्छ भन्ने कुरा त्यो थाहा हुँदैन है, त्यो देखेकोमा हुँदैन, थाहा पनि हुँदैन। अब मान्छेलाई जे जुरेको छ है, मान्छेको भागमा जे लेखेको छ त्यो हुँदै जाने हो क्या। अब
अनि के यो लेखेरै भएको हो?
तपाईँहरूको सोचाइ अब प्रश्न गरे अनुसार अब मैले उसलाई लगेँ भन्दैमा अब अरू गाउँको अरू छोरीचेलीहरूलाई पनि त्यही दृष्टिले हेर्छ भन्ने कुरा पनि हुँदैन नि त, हो कि होइन भन्नु त?
अनि मैले चाहिँ भन्न खोजेको यदि ल उहाँले ढाँट्नु भयो अरे म कन्या केटी हो भनेर ढाँटछल गरेको भए अलग कुरा हुन्थ्यो होइन। तर तपाईँलाई सबै कुरा थाहा पाई थाहा पाई अर्काको चाहिँ घर व्यवहार बिगारिदिनु त अपराध भयो नि त।
यस्तो घर व्यवहार त बिग्रेको, उनीहरूको त घर व्यवहार त बिग्रि नै सकेको यसो कुरा बुझ्दा चाहिँ होइन।
अर्काको घर बिगारिदिनु त
अब पहिले नै अब उसले नहेरेपछि होइन, अब पछि
एउटा कुरा तपाईँलाई, उसले हेरोस् चाहे नहेरोस्, चाहे उसले राम्रोसँग राखोस् चाहे नराम्रोसँग राखोस् होइन, उसले उसको श्रीमती जसरी राखोस्, अनि तपाईँले त्यसमा नजर लाउनु पर्ने चाहिँ के छ?
नजर त लागेन। अब त्यस्तै अब जुरेकै यस्तै रहेछ होइन। अब भनेर थुप्रोले भन्छ कन्या केटी नपाएर यसले यस्तो यस्तो बिहे गरेको लग्यो भन्छ होइन। अब हुन त यो राम्रो पनि हो होइन। अब जुरेकै यस्तो रहेछ। अब मैले त अब घर व्यवहार बिगार्छु यस्तोको बिगार्छु भनेर पनि अब सोचेको त हुँदैन होइन। अब मान्छेको अब एउटा कुरा, अब तपाईँको छोराछोरीले पनि अब तपाईँले यो गर्छु ऊ गर्छु, राम्रो व्यवहार हिँडाउँछु, राम्रो बाटो हिँडाउँछु भनेर तपाईँले सोचिराख्नु भएको छ, उनीहरूले पनि त्यही सोचिरहेछ। पछि फ्याट्ट तपाईँको अब छोरीले नै अब 2-3 बिहा गरिदेला, अब तपाईँको छोराले नै त्यस्तो गरिदेला, त्यो कुराहरू त्यो घटना भनेको एक्कासी हुने हो क्या। त्यो आफूले सोचेर त्यो अब बिगार्छु भनेर बिग्रिने पनि कुरो होइन होइन।
होइन मैले त यहाँ सुन्नु, होइन होइन होइन, म तपाईँलाई यही कुरा भने, तपाईँ यतिको बुझ्ने, तपाईँ जतिको यतिको बुझ्ने मान्छेले होइन, यहाँ सुन्नु न,
अब यस एउटा कुरा जति बुझ्ने मान्छे भएन भने घट्ने घटनाहरू घटेरै छोड्छ के, त्यस्तो कुरा नि होइन।
होइन घट्ने घटना घटेरै छाड्छ होइन क्या, नियत सफा हुनुपर्छ पहिलो कुरो नि।
हो नियत त्यही हो क्या।
अब यहाँ सुन्नु, यहाँ होइन म तपाईँ यहाँ सुन्नु, तपाईँको एकछिन तपाईँको नि मैले तपाईँको अघिदेखि सुनेँ कि, यहाँ सुन्नु न, तपाईँको अघिदेखि सुनेँ मैले, तपाईँले भन्नुभयो उसको बुढीलाई चाहिँ राम्रोसँग राखेन रे, हेप्थ्यो रे, कुट्थ्यो रे, पिट्थ्यो रे, जहाँ अर्काको श्रीमती जसोसुकैसँग राखोस् न, तपाईँलाई चाहिँ के को मतलब?
मान्छे जति एकछिन ए एउटा कुरा गर्नुहोस्, एउटा कुरा सुन्नु, एउटा सुन्नुहोस् है, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, राम्रो, त्यही त, त्यो त मतलब होइन होइन।
हो कुरो त यो हो क्या।
मैले मतलब लिने विषय पनि होइन, तर यस्तो के कुनै समय यस्तो हुँदो रहेछ कि अब बोल्दै गएपछि
अब यहाँ आफै त्यो 6 वर्षको बच्चाले आमा कति खोजिरहेको होला होइन। एउटा कुरा याद राख्नु, त्यो 5-6 वर्षको बच्चालाई संसारको सबैभन्दा सुरक्षित ठाउँ कहाँ लाग्छ भने नि आमाको काख हो क्या। कसैले ठुलो स्वरले करायो भने पनि त्यो बच्चा कुदेर गएर आमाको काखमा लुक्छ क्या होइन। तर तपाईँले त्यो बच्चासँग भएको काख छ नि, त्यो खोज दिनुभयो क्या तपाईँले, बुझ्नुभयो नि।
त्यो एउटा कुरा नि त मैले मात्र खोज्ने कुरा होइन। अब किनकि अब उसले अब त्यति अब हुन त बोल्दा बोल्दै होइन, अब उसले त्यस्तोहरू सुनाइसकेपछि अब होइन।
दुईजनाले चाहेर यो भएको हो होइन, तपाईँले मात्रै चाहेको भए बहिनीले धेरै कुरा गर्न सक्थ्यो होइन। ओके, म यही कुरा बहिनीसँग अब जोडिहालेँ। तपाईँले चाहिँ आफ्नो श्रीमान र बच्चा हुँदाहुँदै होइन गाउँकै दाइसँग चाहिँ अनि हिँड्दिने,
अब हिँड्यो, अब गल्ती गरियो, अब के चाहिँ भन्नु,
श्रीमानले कुट्थ्यो पिट्थ्यो रक्सी खान्थ्यो होइन, त्यही भन्नुभयो नि होइन तपाईँले।
कुट्थ्यो, खान्थ्यो, कुट्थ्यो।
श्रीमानले रक्सी खायो, पिट्यो, कुट्यो रे, तपाईँ कहिले पनि त्यहाँ प्रहरी चौकी नजिक छैन, अनि त्यहाँका गाउँ समाजहरू छैनन्,
समाजहरूले के हो
तपाईँको माइतीहरू थिएनन्, मलाई यसरी हेप्यो यसले यो गर्यो त्यो गर्यो भनेर?
थियो नि।
तर तपाईँ सिधा कुरा भन्छ हेर्नुभयो नि, तपाईँले मन नदिएको भए यो मान्छे तपाईँसँग आउँदैन थियो क्या। यदि यो मान्छे तपाईँसँग नजिक हुन आएको खण्डमा तपाईँले यो कुरा चाहिँ आफ्नो श्रीमानलाई भनेर तुरुन्तै सम्बन्धित निकाय प्रहरी कार्यालयमा खबर गरेर हाम्रो विक्रमजीलाई चाहिँ सजाय दिन सक्नुहुन्थ्यो क्या। यो मान्छेले म विवाहित महिलामाथि चाहिँ यसले चाहिँ गिद्धे नजर लाएर मसँग चाहिँ नजिक हुनु खोज्दैछ भन्ने कुरा राखेको भए होइन, र श्रीमानको टर्चर आएको भए पनि तपाईँ कानुनी उपचारमा जान सक्नुहुन्थ्यो क्या। तर के गर्नुभयो, भागिदिनु भयो। भाग्नु त समस्या समाधान होइन नि त, हो किन भन्नु त होइन।
गरेर बिहा गरेर भइहाल्थ्यो नि।
डिभोर्स तपाईँको घरकोले नदिने के?
किन नदिने, बलात्कार फेरि।
होइन यहाँ सुन्नु, तपाईँ यो कुरा तपाईँलाई थाहा रहेन रहेछ, डिभोर्स घरकोले गर्ने होइन क्या, उसले चाह्यो भने उसले गर्ने हो होइन। अब अहिले श्रीमानले किन खोजिरहेछ त, उसले चाहेर डिभोर्स गर्न सकिरहेको छैन। अब चाहियो नि मान्छे त चाहियो नि, र तपाईँले त्यति चित्त नबुझेको खण्डमा तपाईँले डिभोर्स मुद्दा लाएर म चाहिँ आफ्नो स्वतन्त्र जिन्दगी जिउन चाहन्छु भनेर सर्लक्क डिभोर्स मुद्दा लगाइदिएको भए यो मिडिया सिडियाको झमला यो यताउति हुन्थ्यो?
त्यही।
हुँदैन थियो नि।
हुँदैन।
कति वर्षको उमेरमा बिहे गर्नुभयो अरे?
14।
हो, एउटा ठुलो समस्या नेपालको बाल विवाह र सानै उमेरमा विवाह गर्नु, जुन बेला ती मान्छेहरू मेच्योर भइसकेको हुँदैन, बुझ्ने भइसकेको हुँदैन, त्यति बेला नै विवाह गरिदिन्छन्। जब विवाह गरिदिए अनि जब बुझ्ने भयो, मेच्योर भयो, अनि माया के हो, प्रेम के हो, आकर्षण के हो जब बुझ्ने भयो नि, अनि त्यसपछि यस्तै किसिमको घटनाहरू दोहोरिएको धेरै घटनाहरू पनि छ। सायद त्यो घटनाहरूमध्येमा एउटा घटना यो पनि पर्छ है, जसरी चाहिँ एकअर्कालाई राम्रोसँग बुझ्न सकेको थिएन, त्यति बेला बिहे भयो, अब जब बुझ्ने टाइम भयो, ओहो मेरो त यस्तो होइन मैले चाहेको मान्छे त भन्ने जब त्यो मान्छेलाई फिल भयो, त्यसपछि घर व्यवहार बिग्रिने र छुट्ने घटनाहरू धेरै भएको देखियौँ। तपाईँको मैले देखेको त्यो हो। कति वर्ष पुग्नु पऱ्यो अहिले?
22 वर्ष।
22 वर्ष, भर्खर भर्खर बिहे गर्ने उमेर। तपाईँ जतिको मान्छे त अहिलेसम्म बिहे त के बिहेको कुरा पनि सोचेको हुँदैनन्, आफ्नो करियरलाई चाहिँ कसरी चाहिँ बनाउने भन्ने कुरामा फोकस गरिरहेको हुन्छन् होइन। तपाईँ चाहिँ 22 वर्षको उमेरमा 6 वर्षको बच्चा भनेपछि त धेरै नै छिटो होइन। बच्चा 14 वर्ष बिहे गरेको सालै बच्चा जन्मियो हो र?
होइन,
अनि त्यस्तो त्यो भएको कारणले गर्दा यो घटना पनि हामीले त्यो बुझ्न सक्छौँ। तर अब तपाईँको पनि होइन गल्ती चाहिँ हो। अब अर्काको श्रीमती हो, यदि यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु, अर्काको श्रीमती तपाईँसँग अलिकति ल ऊ सानै उमेरमा बिहे गर्यो, उसको अब जब बुझ्ने टाइम भएछ होइन, तपाईँसँग नजिकिनु खोज्यो, तपाईँले चाहिँ मनपेट दिनुभयो क्या।
गल्ती त हो नि, मैले गल्ती होइन त भनेको छुइनँ नि।
फेरि तपाईँले चाहिँ भन्नु पर्थ्यो है यो के गर्दैछौ, तिमी कस्तो के हो मलाई राम्रोसँग थाहा छ, यो गल्ती नगर्नु भनेर चाहिँ तपाईँले चाहिँ सम्झाउनु बुझाउनु पर्ने ठाउँमा चाहिँ उल्टै टिपेर हिँडिदिनु भयो, त्यो चाहिँ गल्ती भयो, त्यो चाहिँ फिक्स हो।
अब यस्तो हुने गल्तीहरू जति गरे पनि गल्ती भएरै छोड्ने रहेछ नि त होइन।
अब यसको समस्याको समाधान अस्ति हामीले भिडियो लगाएको थियौँ, भिडियो हेर्नु भएछ होइन, त्यति बेला तुरन्तै फोन गरेर ल हामी सम्बन्धित निकायमा आउँछौँ, यसको छलफल गर्छौँ भनेको भए तपाईँहरू भएको ठाउँमा हामी आइराख्नु पर्दैन थियो क्या होइन।
ठिकै छ त, अब आउनुभयो होइन, राम्रो भयो।
त्यो पनि अब गर्नु भएन। अब राम्रो त के राम्रो, अब कसरी हुन्छ यो समस्याको समाधान गरौँ। अब म बहिनीले सोधेँ तपाईँको श्रीमानले 2 तोला जति सुन दिएको थियो अरे, अनि पैसाहरू पनि दिएको थियो अरे, त्यो चाहिँ म लिन्छु भन्दैछ।
पैसा अब त्यही हो, दिएको थिएन थियो। अब के अरे सानैमा अब बच्चा पनि अब बच्चालाई अब सुत्केरीमा छोडेर गएको, अब खर्चहरू भयो, अनि अब खानु पर्यो, अनि बच्चाहरूलाई कपडा आफूलाई कपडा किन्नु पर्यो। अब सुन त अब उसले लगाइदिएको जति सबै छ, अब नभएको यही हो, अब गलामा भएको छ, अब उहीँ अब ऊ त्यहीँ हुँदै छोडेको, अब यसमा त अब थाहा भएन, जति थियो थियो यहीँ छ।
त्यसैमा सक्यो। कति जति लगाइदिएको, कति छ यसमा चाहिँ? अनि यो अहिले उसले फिर्ता माग्यो भने
अब दिने मागेको अब उसको नदिएर अनि के हो।
तपाईँलाई चाहिँ उहाँसँगले अब उहाँले त अब तपाईँसँग त्यो झगडा गर्नु पनि केही न केही त कारण होला, बिना सिती त्यसै त झगडा गरेन होला होइन, केही न केही त भएको थियो होला क्या तपाईँबाट पनि, कि तपाईँलाई उसले चाहिँ सम्झाएको कुरा चाहिँ तपाईँले रिस उठ्थ्यो?
अब पहिलेदेखि नै त्यस्तो गर्थ्यो, अब के गर्नु त। अब पहिले अब म त अब त्यतिखेर बुद्धि सुद्धि थिएन, अब हरेक गऱ्यो, अब मैले पनि भनेँ पछि पनि त्यतिखेर त जे हुनु गऱ्यो, अब त्यतिखेर मेरो बुद्धि पनि थिएन, मैले अब गल्ती गरेँ भने भन्नु पर्थ्यो, यस्तो त्यस्तो भन्दाखेरि सानै थिएँ।
सानै हुनुहुन्थ्यो
अब के अरे अब घरमा अरूले यस्तो यस्तो भन्दा पनि अब सपोर्ट लाग्नुपर्ने, अब आफै सपोर्ट नलागेपछि मेरो पक्षमा बोल्ने गर्ने चाहिँ को हुन्छ त भन्दाखेरि अब तेरो बुद्धिले यस्तो त्यस्तो गर्थ्यो अब भन्थ्यो।
भन्थ्यो। र यो बाउआमाको पनि उहाँको बुवा आमाको पनि होइन ठुलो गल्ती छ। सानै उमेरमा छोरीको विवाह गरिदिनु चाहिँ बहुत ठुलो गल्ती हो। अब अहिले त कानुनी अपराध पनि हो है, यो कुरा चाहिँ सबैले बुझिराख्नु होला। अब सानै उमेरमा विवाह गर्दाखेरि कस्ता कस्ता घटनाहरू, यो त नर्मल हो, योभन्दा कस्तो डरलाग्दो घटनाहरू घटेका छन् होइन। जस अब अहिले 22 वर्षको उमेर हुँदाखेरि उहाँले चाहिँ अब उहाँलाई रोज्नुभयो। अब जस उहाँको श्रीमानसँगको डिभोर्स प्रक्रिया, अब छलफल के कसो हुन्छ त्यो गरिसकेपछि अब डिभोर्स गर्ने या त उहाँको श्रीमानले मुद्दा लाउने के गर्ने हो, यो विषयमा हामी छलफल गर्छौँ। अनि त्यो निष्कर्षमा पुगेपछि हामी सिधै जान्छौँ जिल्ला अदालत है। ल सर।
हुन्छ, हस्।